एउटै कुरा। भाइ हो, मैले सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। नयाँ वर्षको सुरुवात भविष्यको उत्साहले भरिएको हुन्छ। नयाँ सुरुवात गर्ने र केही कुरा बिर्सेर अघि बढ्ने भावना लिएर। कोहीले संकल्प गर्छन्, तर केही दिनमै तिनीहरूलाई तोड्छन्। कोहीले वास्तविक र अवास्तविक लक्ष्यहरू राख्छन्। धेरैले नयाँ वर्षको रातमा जागा बस्छन्, जबकि अरूलाई निद्रा महत्त्वपूर्ण लाग्छ। लुका आफ्नो सुसमाचारमा एउटा कथा लेख्छन् जुन हामीलाई एउटा मात्र कुरा ध्यानमा राख्नको लागि सिकाउँछ। येशू र उनका चेलाहरू बेथानियामा पुगेका थिए र मार्था, मरियम र लाजरसको घरमा बस्नका लागि निम्तो पाएका थिए। मार्था येशूसँग गुनासो गर्छिन् कि उनकी बहिनी मरियम उनलाई मद्दत गरिरहेको छैन। येशूले भने, केवल एउटा कुरा छ जुन चासो गर्नुपर्छ र मरियमले त्यो पत्ता लगाएको छ, त्यो उसबाट लिनु हुँदैन। परमेश्वरसँगको नजिकको सम्बन्ध मात्र पाउलको मुख्य लक्ष्य थियो। उनले यसमा पूर्ण सफलता पाएनन्, तर उनले यसलाई मन लगाएर खोजे र उनी हामीलाई पनि यसै गर्न प्रोत्साहित गर्छन्। जीवन तब धेरै सरल हुन्छ जब हामी एउटा मात्र कुरा पछ्याउँछौँ, हाम्रो लक्ष्य। पछाडि नहेर्नुहोस्, केवल अघि बढ्नुहोस्।